आदिको त्यो कार्यक्रम, त्यो कल्पना पनि नगरेको, दुईजनाको ज्यानै जाने गरी त्यत्रो घटना घट्यो देशमा।
हजुर,
यो घटनाले कतिको दुखित हुन्छ तपाईँ?
धेरै दुखित, सुतेकै छैन। आज 3 रात हुन्छ हैन, निन्द्रै लागेन। अब यहाँ यो उखपात त बस्नु न बस्नु, उखपात त के थियो भने ढोका नउगारिदिनु नउगारिदिनु हैन।
आमा आउँदै हुनुहुन्छ कि?
र त्यसपछि दुर्गा प्रसाईकै कुरा गरौँ न अलिकति। मैले सुरुमा 73, 74, 75 अथवा 74तिर उहाँको हस्पिटलमा वास्तु उहाँको हेर्न भनेर गएँ, भेटेँ। व्यापारी हो, एउटा हस्पिटलको मान्छे हो, भेट्नुपर्ने रैती सबैलाई भेट्न जरुरी, त्यो भेट्नु कुनै अप्ठ्यारो कुरा होइन। र मैले सबै भेट्नुपर्छ, को पापी को अपराधी को गुन्डा को हत्यारा, मैले सबैलाई भेट्नुपर्छ। भेट त मलाई पाप लाग्दैन, सल्लाह दिन गएको हो म। र तपाईँले राजा पनि व्यापारी हुनुभएको हुनाले राजासँग भेट्नुहुन्छ त अङ्कल भनेर भने, हुन्छ नि त, हुन्छ त, हुन्छ, म कुरा राखिदिन्छु नि सचिवहरूलाई भने। त्यसपछि ल भन्नुभयो। पछि डेट मिलाइसकेपछि उहाँले फोन पनि गर्नु भएन, क्यान्सल गर्नुभयो। त्यति बेर उहाँ हावा जस्तै झुट ठहरिनुभयो मेरो अगाडि चाहिँ, अलि पछिको कुरो। अनि फेरि पछि ए माता, मैले त फोन गर्ने छैन, ए माताजी मैले राजा भेटेँ नि, गजबका रहेछन्, राम्रै बोल्यो, मेरो त अब भेट्ने टाइम हुँदैछ, ए अङ्कल मैले कुरा त राखेको थिएँ, धन्यवाद है, तपाईँको इच्छा पुरा होस् भने। अनि त्यसपछि उहाँले आफै भेट्नुभयो, पटक पटक डिनर यताउति सबै भयो। अब म त एउटा हेर्ने मान्छे त हुँ, जे देखेँ त्यही भन्ने हुँ मैले राजालाई, तपाईँहरू सबैलाई जो आउँछ उहाँहरूलाई। अनि भेटेँ। त्यसपछि उस्तै हो, भेटिसकेपछि नि पछि विभिन्न कुराहरू, राजा चाहिन्छ भने सडकमा आउँछन् भनिया छ, सडकमा बसेर कुर्लिया देख्छु। अस्तिसम्म केपी ओली बिना बाँच्न नसक्ने, केपी बा मर्न लागेका 70-80 वर्षका बुढाबालाई सराप्नु पनि धिक्कार छ, बाबुआमाको आशीर्वाद लाग्छ। हेर्नुहोस्, केपी बा देशको प्रधानमन्त्री हो, तर बुवा त हो नि, हजुरबा त हो नि, सम्मान गर्न जान्नु पर्यो नि हामीले। र उहाँले त्यो भन्नुभयो, हुरहुरी पार्नुभयो। अनि त्यसपछि एउटा दुईवटा कुरा चित्त नबुझेको कुरा मैले पहिला त सम्पर्क गर्थेँ, आफै गर्नुहुन्थ्यो, अहिले 1.5 वर्ष जति हुन आँट्यो है मैले सम्पर्क, मेरो पोहोरको बर्थडे भदौ 18 त्यसपछि गरिएन सम्पर्क, मैले गरिनँ।
बर्थडेमा भेट भएको थियो तपाईँ?
यहाँ आउनुभएको थियो एकछिन, आएर त्यस्तै टाइपको कुरा गर्नुभयो। अनि ए भने मैले, ठिकै छ भन्नुभयो। अनि त्यसपछि उहाँको कुराहरू मलाई चित्त नबुझेको चाहिँ 20 लाखसम्म मिना, गरिब देश होइन, ऋण तिर्नु हुँदैन, यो गराउँछु त्यो गराउँछु भनेर गरिबहरूलाई चाहिँ अलिकति उहाँले थाङ्नामा सुताउनु भएको हो कि 500 हो कि 700 करोड उहाँको ब्याङ्कमा ऋण लोन लिएर गर्नुभएको छ। अनि आफूले पनि त व्यापारी त हो, तिर्नु होला, सबै गर्नु होला, म जानिँदैन त्यस्तो कुरो। तर एउटा कुरा अचम्म लागेको उहाँको कुराहरू, ब्याङ्क डुब्दैछन् है अब, कुमारी ब्याङ्क पनि डुब्छ, सिद्धार्थ पनि डुब्छ, हिमालयन सबै सब भाग्दैछन्। त्यो त भ्रम छरेको होइन र। हामीले तपाईँ हामी सबै ब्याङ्कमै पैसा राख्छौँ नि, घर बेचेर, जग्गा बेचेर, विदेश कसैले गिफ्ट पठाएको पैसा अथवा कसैले लौ है मिठाई खाऊ भनेको पैसा। अनि उहाँले अलिकति ती कुराहरू मन परेन, मैले केही पत्रकार भाइहरूसँग भने पनि। अनि मैले 10-12 जना हो कि अझै बढी 20-30 जनै होला युट्युबर भाइहरू यहाँ आउनुभएको थियो, जानु न दुर्गा प्रसाईकोमा गजबका कुरा गर्छन् भनेको, ए त्यो मातालाई सोधे जस्तो क्वेसन होइन नि मलाई भनेर भनेको छ। त्यो एकजना भाइ मिलन चिन्नुहुन्छ तपाईँ, उनले मलाई माता कस्तो मन परेन मलाई, तपाईँले त्यहाँ जानु यस्तो छ भन्नुहुन्थ्यो, यस्तो यस्तो बोल्यो भने भरे त भिडियो हेर्दा त वास्तविकता हो रहेछ मिलन भाइले भने पनि। उहाँले त्यो माता भन्ने ऊ माता भन्ने, हामी त हावा बोल्दै हिँड्दैनौँ त अङ्कल। तपाईँले अस्ति मा कसम, आमाको कसम, भगवानको कसम, दुर्गा माताको कसम भन्नुभएको थियो त, म भाग्दै भाग्दिनँ।
म भाग्दै भाग्दिनँ, म जहाँ बोलाएँ त्यहीँ आउँछु म।
अनि किन गलत गर्नुभएको थियो र भाग्नु भएको हो कि आत्मसमर्पण गर्न सक्नुहुन्थ्यो, ल है मैले यसो गरेँ, आज हुन गयो गल्ती, जनताहरू माफ देऊ है मलाई भन्न सक्नुहुन्थ्यो। उदण्ड मचाउनलाई तपाईँ उदण्ड मचाउनलाई जन्मिनु भएको हो भने हामी केही भन्दैनौँ। तर मैले यो भएर मात्रै बोलेको होइन दाजु, मिलन केसीलाई सोध्नुहोस् है, म कहिलेदेखि के भन्थेँ के भन्दै थिएँ भन्ने कुरा। र जो के संयोजक कि के अरे त्यो आन्दोलनको अध्यक्ष त्यो बनाउँदै मैले दुई चारजना मान्छेलाई भनिसकेको थिएँ, कमान्डर।
कमान्डर, जन कमान्डर।
अनि कमान्डर बनाउँदा उहाँ बाघ बनाउने हो। मैले पनि एकचोटि 2077-78 सालमा उहाँलाई कसैले त्यति बेर आयो थिएन, मैले बोलेकै हो, हेर्दा प्रधानमन्त्री हुने ग्रह छ, तर फरक पर्दैन नि, जेल परेकै मान्छेहरू काण्ड लागेकै त प्रधानमन्त्रीहरू भए हुनुभयो, अझै बाँकी छ नि त होइन? मैले आजै भन्नुहुन्छ त मिति तोक्या छैन नि त, अनि मलाई किन गाली गर्नुहुन्छ? मैले जे देखेँ त्यही भने, हुनुपर्छ भन्ने पनि त छैन। तपाईँलाई अब राजयोग छ भने कि अहिले राजयोग भने कि पाखुरा सुर्किने त, अनि प्रधानमन्त्री भनिया होइन भने मलाई यहाँ खिसी गर्दैछन् अझै जनताले। बोल्दै ए दाजु तपाईँलाई मर्ने आयु छैन, राम्रो छ, तर तपाईँ ऊ त्यो नदीमा चाहिँ नजानु है भन्यो भने त माताले भनेर हुन्छ, म गएँ आज गर्मी छ साह्रै, पौडी खेल्न लागेको भनेर नारायणी नदीमा जानुभयो भने मर्न बगेर मर्न पनि सक्नुहुने भयो नि त होइन? मैले के गर्नु भन्नुहोस् न? मेरो भविष्यवाणी देख्दैमा के सबै भइहाल्नुपर्छ र आजै? अब राजाकै कुरा गर्दाखेरि तपाईँले अघि मलाई सुनाउँदै पनि हुनुहुन्थ्यो, अस्ति 6 गतेबाट चाहिँ तपाईँको चैत 6 देखि 10 गतेसम्म चाहिँ शुक्र अस्त थियो, अन्ध शुक्र।
तपाईँले फेसबुकमा स्ट्याटस पनि हाल्नु भएको थियो, तपाईँले मार्च 19 मा हाल्नु भएको थियो, शुभकामना सरकार जय होस्, तर यही चैत्र 6 गतेदेखि सुरु हुने शुक्र अस्त हुँदैछ, 10 गतेसम्म शुभ कार्य नगरेको भए राम्रो हुन्थ्यो, गोरखनाथ मन्दिर नगएको भए हुन्थ्यो, कुन ज्योतिषको सल्लाह अनुसार जानुभयो भनेर तपाईँले लेख्नु पनि भएको रहेछ।
हजुर हजुर, त्यहाँभन्दा मुनि पनि पढ्नुहोस्।
त्यही त तपाईँले त्यो लेख्नु भएको छ। त्यस पछाडि यही 9 गते सवारी छ भन्ने समाचार छन्, तर सरकारले पूजापाठका लागि 11 गतेभन्दा पछाडि गर्दा शुभ रहन्छ। अनि राजालाई सल्लाह कस्ता गुरुले दिनुभएको होला, अलिक विचार गरेर टाइम सार्ने कि नत्र यसको फल अशुभ हुन सक्छ, बिस्तारै नराम्रोतिर लैजान्छ, कृपया यस समयभन्दा पछाडि गर्न म अनुरोध गर्दछु भन्नुभएको रहेछ।
अनि देख्नुभयो नि, मेरो कुरा कसैले सुन्छ, कसैले सुन्यो। के गुरु अरे जगमान गुरुङले सायद यही स्ट्याटस हेरेर हो कि होला पनि सक्छ पनि, म पनि त एउटा राजालाई सल्लाह दिने माता हो।
हजुर।
उहाँले चाहिँ एउटा स्ट्याटस लेखिहाल्नु भएछ, केही हुँदैन, जगमान गुरुङको स्ट्याटस पनि हेर्नु होला त्यही मितिको। अनि मेरो नाम त त्यहाँ थिएन, किन हुनु बिचरा, म सानो केटी हुँ, सानो बिचरा भुसुनो जस्तै हुँ, भुसुनो त हुने, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो आज त कति सानी देखियो हो त, भुसुनै जस्तो देखिन्छ।
भनेपछि शुक्र अस्तमा उहाँले पूजा गर्नाले यो अनिष्ट नराम्रो भयो अस्ति।
अनि यता सुन्नु न, उहाँ गुरुले को गुरुले उहाँ महाराज सरकारलाई सल्लाह दिनुभयो, केही हुँदैन महाराज आफै हो, राम्रो हुन्छ भन्नुभयो। मैले प्रे गर्दै गर्दै राजाले आफै गाडी ड्राइभ गर्दै आउनुभयो, बेलुका 10-12 बजे पुग्नुभयो है घरमा निर्मली मासमा। कस्तो मान्छे हो राजा हेर्नु है। अनि त्यसपछि पुग्नुभयो, अनि ए ठिकै भयो, तर भन्छ क्या मेरो मनले चाहिँ नि भित्रभित्रै, शुक्र अन्ध अस्त शुक्रमा त यसरी बच्चा प्लान गर्नु हुँदैन, निरन्तर नयाँ पूजापाठ हुँदैन, तीर्थ जानु हुँदैन, टाढा यात्रा गर्नु हुँदैन, नयाँ काम गर्नु हुँदैन, खनजोत गर्नु हुँदैन, बोट बिरुवा रोप्नु हुँदैन, घर बनाउनु हुँदैन, किन्नु हुँदैन, यी कुराहरू लुगा किन्नु हुँदैन भनेको छ, नाना त किन्नु हुँदैन भनेको छ। अनि त्यसले गर्दाखेरि यस्ता खालका कुराहरू धेरै छन् है। अब यी चिजले गर्दाखेरि धेरै गाह्रो अप्ठ्यारो छ, बुझ्नुभयो नि। र यसो भन्दै गर्दाखेरि अब राजालाई चाहिँ मम्मी राजालाई चाहिँ तपाईँको पूजा गराइयो त्यहाँ, त्यसपछि शुक्र अन्धमा केही हुँदैन पनि भनियो होइन त।
हो।
अहिले पछाडि एक हप्ता नभइकन 15 गते त 6 देखि 10 गते त त्यस्तो थियो, 6 दिनमै सरकारलाई अलिकति हुन्छ नि हाई हाई भइरहेको महाराजधिराज सरकार चुप लागेर बस्नुभएको राजामाथि कति अपमानहरू, कति धेरै आरोपहरू, कति धेरै गाली, त्यो एउटा राम्रो पक्ष त्यहाँ भएन। अब राजालाई सल्लाह उहाँको गुरुहरूले दिनुभयो, मैले पनि लेखेको थिएँ स्ट्याटस, अरूले पनि लेख्नुभयो होला, मैले जानेको जे थियो त्यही लेखेँ, यो पनि मैले जानकारी जाहेर गरेको हो। तर मेरो कुरा सुनिदिने कसले कसले समाचार बनाइदिने, हजुर त्यसले पनि अप्ठ्यारो परो र अहिले बिचमा गरुन पनि छन्, अस्ति दुईवटा सूर्यग्रहण हजुर ग्रहण, अब अस्ति सूर्यग्रहण बिचमै थियो होइन, अहिले पनि खण्डग्रास सूर्यग्रहण हो कि चन्द्र के ग्रहण नपरे पनि विश्वको भौगोलिकता टाउको माथि भूगोल त एउटै त हो नि होइन।
हजुर माताजी, यही प्रश्नमा पार्यो ग्रहण नेपालमा प्रभाव पर्दैन भनिएको छ।
अब हिजोदेखि शनिबार होइन, हिजो राहु र शनिको युति छ, अब यसले पनि यहाँ ज्योतिषी भाषामा म जान्दिनँ यो कुरा भन्नलाई होइन, र सबैले त्यही भन्छन्, यसले पनि अन्धकारमय बनाइदिन्छ अथवा उथल पुथल गराउँछ भन्छन् उहिलेका बुढापाकाले भनेको कुरो। अब वैशाख 5 देखि साउन 25 हो कि 27सम्म पनि बुध, शनि, राहु, चन्द्रमा यी विभिन्न बृहस्पति ग्रहहरू एउटै घरमा बस्छन् र यिनले विश्वभरि चाहिँ अलिकति सकस र सङ्कट ल्याउने, भूकम्प कम्पनहरू, प्राकृतिक प्रकोपहरू लगायत झगडाहरू र शक्ति प्रदर्शन हुने र तपाईँको सत्ता परिवर्तन पनि हुने यो चाहिँ देखिन्छ। उहिलेका बुढापाकाले भनेको कुरो मिस गर्छु म विश्वभरि है, त्यो जहाँ पनि पर्ने भयो। त्यसैले सबैजना होसियार हुनुपर्छ।
हजुरले ग्रहणको कुरा गरिहाल्नुभयो, ग्रहण लाग्दा खाना हुने, खाना नहुने, गर्न हुने, गर्न नहुने कामहरू के के हुन्छ माताजी?
होइन अहिले त्यो पछि नै बोलौँला। अहिले त्यो गरन लाग्दा के खाना हुने, कुन गरन भन्ने हुन्छ नि चन्द्र सूर्य।
जस्तै अब सूर्यग्रहण
अहिले यहाँ केही छैन, नेपालमा छैन, त्यो बोल्न सक्ने अवस्था होइन। जुरा यसो भनिदिया हो त्यो पुरानोसँग जोडिएर।
ए होइन, ग्रहण लाग्नुभन्दा पहिला चाहिँ पहिल्यै खाना खान पर्ने त्यस्तो चलन थियो नि त, शङ्ख बजाउने।
अहिले यहाँ गरुनको यो साल केही पनि छैन। अब गर त्यो त हो त शङ्ख बजाउने यी यस्ता गरुन भनेकै सुतक जस्तो हो कि अब पूजा गर्नु नहुने, त्यही तपाईँको बाहिर जान नहुने, निस्किन नहुने, अब कुन कुन गरनमा फेरि गरन लाग्छन्, चुप्प लाग्ने, बन्द गर्ने, नखाने, सुत्न नहुने, होइन, फेरि गरन लागिसक्न साथ नुहाउने, यस्ता खालका कुरा कुन कुन ग्रह अनुसार छँदैछन्, त्यो पछि पर्या बेला फेरि बोलौँला।
माताजी, मेरो प्रश्नको ठ्याक्कै उत्तर आयो।
हजुर।